जय जय श्री राधे। पावन पुरुषोत्तम महिनाको यस पावन उपलक्ष्यमा पुरुषोत्तम भगवानको जुन महात्म्य कथा प्रसङ्ग छ, आज फेरि पुनश्च हजुरहरूको समक्षमा दोस्रो अध्यायका कथा सारांशहरूलाई लिएर हजुरहरूको समक्षमा पुनः प्रस्तुत हुन लागेको छु। यो पुरुषोत्तम भगवानको कथालाई अवश्य पनि श्रवण गर्नुहोला। जय श्री राधे।
ओम सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। समादरणीय भक्तवृन्द, आज चाहिँ म पुरुषोत्तम भगवानको महात्म्यको द्वितीय अध्यायको सारलाई फेरि पुनः हजुरको समक्षमा प्रस्तुत गर्न जाँदैछु। भगवान नारायणले नारदजीलाई पुरुषोत्तम महिनाको अर्थात् पुरुषोत्तम मासको अलौकिक महिमा सुनाउँदै जुन कथा वर्णन गर्नुभएको थियो, एक समयमा सबै 12 महिनाहरू भगवान विष्णु भगवानको दर्शन गर्न वैकुण्ठमा जानुभयो। तर जुन अधिक मास छ, जसलाई चाहिँ मलमास भनिकन सबैजनाले तिरस्कार गर्ने गरेका थिए, कसैले पनि साथमा लगेनन्, किनकि यो महिना अधिक मास हो, यसका कुनै स्वामी छैनन् भनेर सबैजनाले हेला गर्दथे र अपमानित भएर तिनै अधिक मास रुँदै रुँदै भगवान श्री हरिका शरणमा पुग्दा भए। दयालु भगवानले अधिक मासलाई आफ्नो काखमा राखेर भन्नुभयो कि अहं तु तव नाथोस्मि पुरुषोत्तम संज्ञकः मासोयं मत्समो जातो लोके ख्यातिं गमिष्यति। हे अधिक मास, म पुरुषोत्तम स्वयं तिम्रो स्वामी हुँ। आजदेखिबाट तिमी मेरो नामले पुरुषोत्तम मास नामले कहलाउनेछौ। तिमी अब सबै महिनाहरूमा सबैभन्दा श्रेष्ठ भयौ र संसारमा प्रसिद्ध हुनेछौ। भगवानले वरदान दिनुभयो कि यस महिनामा गरिएको जप तप दान व्रत कथा श्रवणको फल अन्य अरू अरू महिनाको भन्दा पनि हजारौँ गुणा बढी भएर जाने गर्दछ। र यस संक्षिप्तमा यो जुन दोस्रो अध्यायमा भगवानबाट अधिक मासमाथि जुन कृपा प्राप्ति भएको यो कथा प्रसङ्ग आउँदछ र यस कथाबाट हामीले सिक्नुपर्ने कुराहरू चाहिँ के हो त भन्दाखेरि भगवानको दरबारमा कुनै पनि पक्षपात छैन। भगवानले कहिल्यै पनि दीन दुखी र हेला भएकालाई साथ छोड्नुहुन्न। पुरुषोत्तम महिनामा गरिने भक्ति सबैभन्दा छिटो फल दिने हुन्छ। अरूलाई होच्याउनु हुँदैन जसलाई संसारले त्याग्दछ, अर्थात् जिसका कोही नहीं उसका भगवान हुनुहुन्छ भन्ने जुन एउटा आख्यान छ, त्यस्तै प्रकारले जसको कोही साथमा छैन भने त्यसलाई भगवानले अपनाउनुहुन्छ। त्यसैले यो पवित्र पुरुषोत्तम महिनामा बढीभन्दा बढी भगवानको नाम जप गरौँ, भगवानको कथा श्रवण गरौँ र आफ्नो जीवनलाई सफल बनाऊँ। र योलाई जुन एउटा अन्धविश्वास छ हाम्रो समाजमा, यो मलमास हो मलमास हो, यहाँ कुनै धर्म कर्म गर्नु हुँदैन, केही शुभ कर्म गर्नु हुँदैन भनिकन यस्तो प्रकारले हामीले तिरस्कार गऱ्यौँ भने चाहिँ हामीलाई ठुलो पाप लाग्ने गर्दछ। र पछिका कथा प्रसङ्गलाई आउँदछ जसले चाहिँ पुरुषोत्तम भगवानको महिनाको तिरस्कार गर्दछ, त्यसले अत्यन्त अन्यन्य दुःख कष्ट पाएका कथा प्रसङ्गहरू पनि आउने गर्दछन्। र आउँ हामी सबैमा उनै भगवान राधिका सहित पुरुषोत्तम भगवानको कृपा प्राप्ति बनिरहोस्। जय जय श्री राधे, जय जय श्री कृष्ण।